सबले एकचोटि सेल्फी दिउँ न। पोज पोज। अङ्गुर फार्म 10 करोड लगानीको।
गाइन्छ त्यो सबै खान्छ वाइन। अनि त्यसले गर्दाखेरि रेड वाइन खाँदाखेरि हल्का पिरो बनाउँछ। अनि त्यो पनि पिरो हुने त्यही सिस्टम अनुसार 6 महिनादेखि 1 वर्ष 2 वर्ष त्यो अङ्गुरको प्रजाति अनुसारले फर्मेन्टेसन, क्लेरिफिकेसन अनि एजिङ भन्छ, तिमी फरक फरक हुन्छ। त्यो सफ्ट अङ्गुर भयो, चाँडै छिटो के हुन्छ, चाँडै खाइन्छ। त्यो थुप्रै अङ्गुरमा पनि त्यो वाइन अङ्गुरको विभिन्न विशेषता छ क्या। एकदमै हाई चाहिँ अलिकति अथवा चिल्लो बनाएको अवस्था हाई जुन पनि हुन्छ, सबैले सफ्ट हुन्छ होइन। त्यो अनुसार सफ्ट अङ्गुर चाँडै फर्मेन्ट गर्नुपर्छ। त्यसलाई हार्ड फर्मेन्ट गर्दाखेरि तपाईँको इन्जेक्सन दिनुपर्छ, ब्यारल ठुलो ब्यारल हुन्छ, त्यसमा राखेर एजिङ गरेर।
यो यसलाई के भन्दो रहेछ यसलाई?
यसलाई क्रसिङ मेसिन।
क्रसिङ भन्छ। यो निचर्ने मेसिनलाई क्रसिङ,
प्रचारहरू खै, प्रचारहरू खै, यता आऊ।
निचर्ने मेसिनलाई क्रसिङ मेसिन भन्छ।
सुरुमा
यसमा सर पहिला वास गरिहाल्छ कि नगरिहाल्छ? बाहिरै वास गर्छौँ हामी।
बाहिर वास गर्छौँ, यहाँ बाहिर।
ए हो सर,
यो यस्तो पहिला यसमा क्रसिङ गर्ने, क्रसिङ गर्ने मेसिन यो हो है।
हजुर, निचर्ने।
फुटाउने क्रसिङ गरेर जसै क्रसिङ गरेर जसको जो स्टेम छ नि, डाँठ यता निस्किन्छ, अङ्गुर चाहिँ यता तल निस्किन्छ, यो फुटेर गेडा बोक्रा समेत त्यहाँ निस्किन्छ।
हजुर
अनि त्यसलाई मेसिनमा हालेर पम्पबाट हामी चाहिँ सिधै ट्याङ्की फाल्छौँ अथवा प्रेसिङ
हजुर। ए म्यान पावर लगाएर हामी ढुङ्गा खनाउँछौँ।
होइन पम्पले, पम्प छ, पम्प त्यहाँ उता लगाएर
पम्पै हुन्छ यहाँ, यहाँ फिट गरे हुन्छ। यहाँ इस्ट राखेको छ भने यहाँ जुस गएपछि अनि इस्ट राखेपछि कति दिनपछि यो रेडी हुन्छ सर?
वाइन फर्मेन्टेसन फर्स्ट, यसलाई प्राइमरी फर्मेन्टेसन अथवा चाहिँ नि फर्स्ट फर्मेसन भनेको झन्डै हप्ता दिन 10 दिनमा सकिन्छ।
हजुर,
अनि त्यसपछि यसलाई सेकेन्ड फर्मेन्टेसन अथवा मालोलाक्टिक फर्मेन्टेसन भन्छ, त्यो चाहिँ 3 महिना पछाडि सुरु हुन्छ होइन। टेम्परेचरको आधार पनि फरक पर्छ। अनि त्यो चाहिँ झन्डै फेरि 2-4 दिन भइसकेपछि अनि झन् त्यो फर्मेन्टेसनको काम सकियो।
लगभग लगभग कतिमा डन हुने हो यो?
एजिङ गर्दाखेरि हामीले क्लियरिफिकेसन काम गर्दा एजिङ गर्दाखेरि एकदमै चाँडै भनेको 6 महिना हामीले 1 वर्षमा दिने गर्छौँ।
ए एक वर्षमा डन, बोतलमा प्याकिङ हुन्छ।
त्यो योग्य हो।
अनि एकचोटिमा कति लिटर निकाल्छ त?
भर्न सुरु गरेपछि सबै भर्नुपर्ने हुन्छ। यो वाइन त खाली गरेर राख्नुहुन्न नि। वाइन भनेको वाइन चाहिँ हाफ राख्यो भने अक्सिडेसन हुने सम्भावना हुन्छ। त्यस कारणले वाइन भर्दाखेरि एक ट्याङ्क पुरै भरिन्छ। यो
ऊ सिलप्याक मात्रै हुन्छ कि डब्बामा पनि हुन्छ त सर?
काठमाडौँतिर जाने हो कि सर?
डब्बामा पनि प्याक।
हामी डब्बामा छैन, बोतल मात्रै बोतलमा काठमाडौँ
यसको मेन मार्केट चाहिँ कहाँ हो सर? काठमाडौँ नै हो है।
होइन, पानी छ। यो यहाँ भित्रपट्टि हामीले यो पम्पको आधारमा यहाँभित्र हामीले यहाँ हामीले क्रसिङ गरेको क्या, क्रसिङ गरेको मस्ट यहाँभित्र हाल्छौँ। अनि यहाँभित्र चाहिँ यो रबर छ के रबर, अनि त्यहाँबाट पानी दिन्छ, हाइड्रो पावर पानी हालेर रबर फुल्दै आउँदाखेरि अनि वाइन जुस निस्किन्छ। अनि जुस यहाँबाट चुहिरहेछ, यो भित्र चाहिँ हाम्रो जुसको नेट देखिन्छ होइन।
हजुर हजुर।
अङ्गुरको हामीले क्रसिङ गरेको अङ्गुर हालिदिएको छौँ, अनि त्यसबाट जुस यहाँ निस्किरहेको छ। त्यो जुस लिएर गएर ट्याङ्कीमा पम्प त्यहाँ छ, पम्प त्यहाँ छ, पम्प त्यो पम्प त्यहाँ फालेर त्यहाँ चाहिँ फर्मेन्टेसनलाई हामी इस्ट हालिदिएपछि त्यो फर्मेन्टेसन हप्ता दिन सकिन्छ।
ए यहाँ पम्पबाट ताने होला, मोटरबाट। ए हो ल, ठ्याक्कै ठ्याक्कै।
अनि हप्ता दिन सकेपछि यो ट्याङ्कीहरूमै राखेर एजिङ गरिन्छ 6 महिना 1 वर्ष
हजुर, ल्याब टेस्ट यहाँ त पछि बनिसकेपछि चेक गर्ने हो कि पहिल्यै?
हो। अनि यो यस्तो वाइन त्यहाँ जुन ट्याङ्कीमा चाहिँ 6 महिना 1 वर्षपछि मेच्योर भइसकेपछि अनि हामी यो फिल्टर गर्छौँ। फिल्टर हो, फिल्टर सिस्टम यस्तो हो, पेपर फिल्टर भन्छ यसलाई है, कार्टुन फिल्टर अथवा कार्ट्रिज। यो फिल्टरको यो यस्तो पेपर हो। यो पेपर हामीले यो टाइट गरेका हुन्छौँ होइन, फोहोर वाइन यताबाट हाल्छौँ, सफा वाइन यता निकाल्छौँ होइन।
ए
यसको चाहिँ 1 माइक्रोन हो गाह्रोदेखि 1 माइक्रोसम्मको डस्ट त्यसले क्लिन गरिदिन्छ। अनि पलिसिङ
1 माइक्रोन भनेपछि एक घन्टामा कति लिटर जति गरी भ्याउँछ?
यसले झन्डै 1000 लिटर निक्लिन्छ।
हजार गर्छ, 1000 लिटर निक्लन्छ।
त्यो वाइन कति के सफा छ भनेको वाइन धेरै सफा छ भने त अझ बढी निस्किन्छ। वाइन फोहोर बिस्तारै निस्किँदै गर्दाखेरि एक घन्टामा 1000 लिटर जस्तो भइहाल्छ नि।
ए
अनि त्यो फालिसकेपछि अब अर्को ट्याङ्कीमा हालेर अनि हामीसँग अहिले चाहिँ अटोमेटिक चाहिँ फिलिङ छैन होइन। अनि फिलिङ चाहिँ अब यसमा हालेर ट्याङ्कीबाट यसमा पाइप लगाउँछौँ होइन। यो भ्याक्युम फिलर भन्छ यसलाई, भ्याक्युम यसले तान्छ वाइनलाई, वाइन सकिङ गर्छ। अनि वाइन सकिङ यहाँ राख्छौँ बोतल हामीले, वाइन सकिङ बोटलिङ गरेर अनि यसमा राखेर स्क्रू क्यापिङ गर्छौँ म्यानुअली। क्याप गर्दै यहाँ क्याप गर्छ बिल्कुल आउने।
आफै क्याप गर्छ है। यहाँबाट चाहिँ बिर्को लाउने,
यो अब सक्यो।
बिर्को लाउने चाहिँ यो एउटा एउटा बोतलबाट मात्र लाउन सकिन्छ।
एउटा बोतल यसमा चाहिँ चारवटा चाहिँ गर्न सकिन्छ भने त्यसमा प्रत्येक बोतल यहाँ राख्दै होइन, यहाँ राख्दै यो यसमा घुमाएपछि अटोमेटिक यो चाहिँ क्याप
ल सर,
त्यसरी अब यो तयार भएपछि बजार जान्छ।
हजुर, ल thank you sir, thank you. सरहरूको चाहिँ टोटल लगानी चाहिँ कति भयो होला यसो?
लगानी हिसाब किताब
होइन, अनुमानित कति जति गर्नुभयो होला यसो हुन्छ नि?
10 करोड।
10 करोड।
यो गर्दै आएपछि यसको प्रोफिट चाहिँ होइन, वार्षिक रूपमा एकचोटि वाइन निकाल्दा चाहिँ होइन, त्यसपछि कस्तो जस्तो होइन, प्रोफिट ननिकाल्दा के गर्ने?
यो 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 पहिलो कुरो त यो इन्डस्ट्री अब मतलब यो आज लगानी गरेर भोलि कमाउनु पनि होइन, यो
हजुर,
होइन, यो त लामो
सिधै खेती होइन।
यो त
समयसम्म कुर्नुपर्छ होइन,
किनभने अब मैले चाहेर पनि त्यो अङ्गुरबाट त्योबाट फलाउन सकिन्न होइन, ढुङ्गा पनि बढी कुट्नु हुन्थ्यो होइन, त्यस कारण फलाउन सकिन्न।
सकिन्न। सही
त्यस कारणले यस्तो लामो टाइम लाग्छ
सुरुमा इस्टाब्लिस कस्ट चाहिँ धेरै लाग्छ होला, यो उत्पादन कस्ट चाहिँ।
होइन। यस्तो हुन्छ अब त्यो ठाउँ अनुसार ठाउँ समय होइन, के भन्छ नि देशकाल परिस्थिति भन्छ नि होइन, ठाउँ अनुसार जग्गा सस्तो तपाईँ फार्म
हजुर हजुर, हो
त्यही त जग्गा
किन्ने हो, अब भाडामा लिने हो अथवा के गर्ने हो, त्यो ठाउँ सस्ता सस्तो पऱ्यो होइन।
हो।
अब प्लान्टको चाहिँ भनौँ न अब एउटाको 300-400 पर्छ भन्दाखेरि अब चाहिँ लेबर कस्ट सस्तो हुन्छ सस्तो पर्ला, मल सस्तो आयो सस्तो पर्ला, त्यस कारणले ठ्याक्कै यही भन्न सकिन्न। तर इन्डस्ट्रीको चाहिँ धेरै कुरा हुन्छ, हामी त फार्मिङसँगै जोडिया हुनाले ठ्याक्कै यही भन्न सकिने कुरा पनि छैन।
त्यो त अलिकति म्यानेज
यो भाँडाहरू चाहिँ नर्मल्ली यो स्टोर गर्ने नै हो कि के हो?
प्रफिट त बस्छ होइन।
स्टोर प्लस यो फर्मेन्टेसन दुइटै पर्पज हुन्छ है।
ए ए
मेन त हाम्रो यो यस्तो चाहिँ नि फर्मेन्टेसन हुन्छ, सरी स्टोरेज हुन्छ होइन, त्यसको ओपन भएको चाहिँ फर्मेन्टेसन हुन्छ, यो खोलेर मान्छेभित्र छिर्न सक्छ क्या हामीले।
हजुर हजुर, ए ए ए
जसरी यहाँ अहिले हामी हिजो क्रसिङ गरेको अङ्गुर यहाँभित्र छ, अहिले पम्प भन्यो नि, यो पम्पबाट फाल्छ क्या, यो पम्पले फाल्छ, त्यो क्रसिङ मेसिनमा जुन प्रेसिङ मेसिनमा छ नि त्यसले
ए
हजुर,
फाल्छ। अब यही मेसिन लिएर हामी क्रसिङबाट फेरि यतै फाल्छौँ, यो चाहिँ पम्प हो क्या यो।
ए
ए यो त अब कति धेरैजनाको लगानी त छैन होला है।
छ।
माथि पखान अब त देख्दैन है बाबै।